Good morning brother and sister. बिहानको 6 बजेर 15 मिनट र म जाँदैछु इन्डिया। सो गाइस, अहिले हामी चाहिँ वीरगन्ज जाँदैछौँ है। सुरुमा हामीलाई बसमा जानुपर्ने हुन्छ। सो हामी हाम्रो घरको त्यहाँ द्याम्रे चोकबाट चाहिँ हामी बसमा चढेको थियौँ र अहिले हामी यता डडुवा आइसकेको छौँ र यात्रा जारी छ। म अपडेट गरिरहेको छु हामी के कस्तो कहाँ कहाँ पुग्यो भनेर। सब ट्राभल जर्नी म तपाईँहरूलाई देखाउँछु है। Stay tune. र अहिले चाहिँ म राइट now गाडी चढेको लगभग 15 मिनटमा यहाँ डडुवा आइसकेको छु। र यहाँ अगाडि चाहिँ मन्दिर थियो, अब अलिकति सिसा क्लियर नभएर देखाउन असक्य छ। र यहाँ दाइले यात्रा जारी छ बसमा। र अहिले लगभग 6 बजेर 35 मिनट गयो र लगभग हामी 9, 9:15, 9:30 बजीसम्म चाहिँ वीरगन्ज पुग्छौँ। खासै टाढा छैन वीरगन्ज, यहाँबाट लगभग 100 किलोमिटर होला है। के के हुन्छ I will update कहाँ कहाँ। सो गाइज, अहिले 6 बजेर 50 मिनट गइसकेको छ। हामी 6:15 बजे घरबाट हिँडेको थियौँ र अहिले हामी लगभग लोथर आइसकेको छौँ। अलमोस्ट हामीले 30 किलोमिटर चाहिँ हामीले कभर गरिसकेको छौँ र यो देख्न सक्नुहुन्छ। अब अगाडि एउटा लोथरको पुल आउँछ र लोथर र मनहरी चाहिँ त्यहीँबाट छुट्टिन्छ। सो अहिले हामी चाहिँ स्टिल we are in Lothar है। ठिकै छ, 35-40 मिनटमा हामी लोथर आइपुग्यो घरबाट। लोथर ब्रिज तपाईँहरू देख्न सक्नुहुन्छ। र म एकदमै राम्रो के भन्छ कभर गर्नेछु यो ट्रिपको चाहिँ है। हामी चाहिँ 4 दिनको ट्रिपमा हो। अहिले म पछि भन्छु हामी किन गइरहेको छौँ भनेर। सो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै राम्रो मनोरम दृश्यहरू, डाँडा काँडा छ र यो लोथर बजार हो। सो यो चाहिँ हामी लोथर बजारमा अहिले आइसकेको छौँ र बसहरू पनि अलमोस्ट यहाँ अगाडि बढिरहेको छ। सो यस्तै हो ल, I will show you more है लेटर। अब हामी लोथर कटिसकेको छ, यहाँबाट चाहिँ मनहरी सुरु हुन्छ। मनहरी गाउँपालिका हो कि नगरपालिका हो त्यो मलाई यसरी कन्फर्म थाहा भएन, तर we are now in Manahari. So yes, हेर्दै गर्नु होला, स्टे इन टच है। एकदमै राम्रो दृश्य सुरु हुन्छ। र अहिले 7 बजेर 10 मिनट गएको छ र हामी मनहरी बजार आइसकेको छौँ। सो यो बजार पनि ठुलै छ यताको लागि, यो ठुलै बजार हो। यहाँ बसिएको डाइरेक्ट हेटौँडा हो है। सो यस मनहरी बजार। सो यहाँनिर पनि एउटा पुल आउँछ अगाडि। सो यहाँ 2-4 मिनट रोक्छ होला। अहिले हामी मनहरी बजारमा छौँ। सो गाइस, अहिले बजेको छ 7 बजेर 25 मिनट र हामी अहिले हेटौँडाको नजिक नजिक आइसकेको छौँ। हामी घरबाट 6 बजेर 15 मिनटमा चाहिँ बस चढेको थियो।
एकदम राइट टाइममा हामीहरू आइरहेको छौँ। 1 घन्टा टाइमै हो हेटौँडा हाम्रो घरदेखि। लगभग लगभग 60-65 किलोमिटर छ होला चितवनदेखि हेटौँडा। चितवन भन्दा पनि स्पेसली हामी चढेको ठाउँदेखि। सो हामी हेटौँडाको नजिक नजिक आइसकेको छौँ। बिहानको दृश्य एकदमै ब्युटिफुल, एकदमै गोर्जियस दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ। विद्यालय क्षेत्र गति सीमित। सो यता स्कुल रहेछ, अलिकति स्पिड चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ स्कुल नजिक आइसकेपछि। सो यहाँ चाहिँ बढी के भन्छ इन्डस्ट्रीहरू छ है हेटौँडामा चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो गोदावरी पोलिस ग्यास भन्ने एउटा केही समथिङ रहेछ। अब यहाँदेखि मेची 410 किलोमिटर र हामी तपाईँहरू देख्न सक्नुहुन्छ ओसिस फ्युल दामी पेट्रोल पम्प पनि छ। सो हामीहरू अगाडि बढ्दैछौँ, एकदम राइट टाइममा छौँ है। 9:30 बजीसम्म चाहिँ वीरगन्ज हामी पुग्छौँ होला। आज बाटो पनि एकदम खुल्ला छ, खासै धेरै गाडीहरू छैन। सो त्यही कारण हामी एकदमै राइट टाइममा पुग्छौँ। 6, 7, 7, 8, 9:15, ठिक्क 3, 3.5 घन्टा वीरगन्ज हाम्रो घरदेखि लाग्दो रहेछ। ड्राइभरले भनेअनुसार ड्राइभरले चाहिँ 9:30 9:15सम्म पुग्छ भनेको थियो होइन। सो हामीले उसको कुरालाई बिलिभ गर्नुपर्ने हुन्छ। किनभने म पहिले आएको थिएँ इन्डिया, अब अलिकति ठ्याक्कै कति टाइम लाग्छ चाहिँ थाहा भएन। सो हेरौँ के हुन्छ है, कति बजी पुग्छ, I will update. So guys, के छ अपडेट भने अहिले 7:40 भइसकेको छ र हल्का फुल्का पानी परेको छ है, हल्का फुल्का पानी परेको छ र अहिले हामी लगभग लगभग हेटौँडा आइसकेको छौँ। हेटौँडा बजार चाहिँ आइसकेको छौँ। निकै सुन्दर दृश्य। यहाँ एउटा हस्पिटल छ सायद, गाडीहरू जाने ठाउँ। यहाँ हस्पिटल सिएमसी हस्पिटल हेटौँडा, यहाँ पनि एउटा सिएमसी हस्पिटल छ। सो हामी अगाडि बढ्दैछौँ है, एकदम सही समयमा हामीहरू आइरहेको छ, कुनै अवरोध छैन। आज अलिकति बाटो खुल्लै छ। अब यो चाहिँ बजार भएर अलिकति बजारमा चाहिँ गाडीहरू हुन्छ है, लोकल गाडीहरू हुन्छ नि त, अब गाउँभित्रभित्र जाने गाडीहरू, प्लस अब अलिकति मान्छेहरूले यहाँ ओर्लिने चढ्ने गर्छ। सो अलिकति क्राउड चाहिँ हुन्छ है, नेपालको बजार यस्तै हो। सो सिमसिम पानी परिरहेको अवस्था छ। ओम सदाशिवाय ट्रेडर्स, हेटौँडा पनि सुन्दर सिटी हो है, खड्गेश्वर भनेको काठमाडौँ हेटौँडा। यहाँ एउटा होटल रहेछ, होटल आशीर्वाद। सो यतातिर पुलिसको चौकी छ, ट्राफिक पुलिसहरूको चौकी। यहाँ मामा देख्न सक्नुहुन्छ, मामा। अब एउटा पुल आउँछ, ठुलो पुल आउँछ अब एउटा राप्ती पुल रहेछ। यहाँनिर पार्कहरू बनाएको छ, पछि समय भयो भने आएर यतातिर पार्क बनाइन्छ। र we are just crossing the Rapti bridge, Rapti पुल। अहिले अलिकति पानीको बहाव कम छ, यो ठ्याक्क पुल सकिने बित्तिकै हेटौँडा बजार श्री गुरु हनुमानजीको कत्रो ठुलो मूर्ति बनाएको रहेछ है, गाइजहरू म देखाउँछु म। ल हेर्नुहोस्, जय हनुमान ज्ञान गुण सागर, जय कपिसती लोक उजागर। यस, छ हेटौँडा बजार। ल साथीहरू, 7:43 गएको छ मेरो घडीमा र काठमाडौँ यताबाट बाई रोड 80 किलोमिटर, काकडभित्ता 80। हामी चाहिँ यतातिर लाग्नुपर्ने हुन्छ। सिधा गयो भने हेटौँडा बजार हो र वीरगन्ज जानुको लागि हामीलाई चाहिँ यो साइडतिर यहाँनिरबाट राइट टर्न हाल्यो। ठ्याक्क अगाडि गएपछि त्यहाँ बस पार्क छ, त्यहाँ एकछिन गाडी रोक्छ होला। गुरुजीले स्टियरिङ मोड्नु भएको छ र यहाँ चाहिँ छ बस पार्क, यतापट्टि बस पार्क, हेटौँडा बस पार्क। यहाँबाट चाहिँ हजुरहरू पूर्व पनि जान सक्नुहुन्छ, काठमाडौँ पनि जान सक्नुहुन्छ। लगभग 20 मिनट हामी यहाँ हेटौँडा बस पार्कमा गाडी रोक्यौँ है। अब चाहिँ हामी फाइनली खड्केश्वर बसमा छौँ र अब हामी निक्लिँदैछौँ हेटौँडाबाट मकवानपुर जिल्लाको चिनारी दारको ठेकी। ल है त, यो चाहिँ यहाँको चिनारी रहेछ। अब हामी अगाडि बढ्छौँ। चिया सिया पियौँ, चिया एकदम मिठो चिया थियो। अब हाम्रो डेस्टिनेसन वीरगन्ज। सो फाइनली हामी चाहिँ हेटौँडाबाट अब निस्किसकेको छौँ। यहाँबाट काकडभित्ता लगभग 384 किलोमिटर रहेछ, धरान 321 किलोमिटर, विराटनगर 324 किलोमिटर, वीरगन्ज मात्र 57 किलोमिटर। सो हामीहरू 1.5 घन्टामा चाहिँ पुग्छौँ वीरगन्ज। 57 किलोमिटर भनेपछि लगभग हामी 1.5 घन्टामा पुग्छौँ। अहिले 8:15 गएको छ, 9:30सम्म हामी पुग्छौँ होला, किनभने अब अगाडि बाटो अलिकति फराकिलो पनि छ अनि आज धेरै ट्राफिक पनि छैन। सो हामीहरू चाहिँ अलमोस्ट 1 घन्टामा पुग्छौँ, 1 घन्टा सवा घन्टा भनौँ न।
मोबाइलले चार्जर भएपछि त भइहाल्यो।
हामीहरू चाहिँ अब अहिले चाहिँ हेटौँडाबाट निस्केको छौँ है। अब नेक्स्ट अपडेट म वीरगन्ज पुगेपछि गर्नेछु। त्योभन्दा अगाडि पत्लायातिर पनि रोक्छु होला, त्यहाँ पनि म देखाउँछु कस्तो छ पत्लैया बजार।
अब घर पुग्दा चार पाँचवटै हुन्छ अरे नि।
अहिलेको लागि न्युज त्यही हो। हामी हेटौँडाबाट निस्केको छौँ, 8:15 गएको छौँ, 6:15 हामी चढेको थियौँ। 7:15 8:15 भनेपछि यहाँ लगभग 30 मिनट रोक्यो गाडी।
लाराको लुगा त्यो बिर्सिन्छु,
हेटौँडा उपमहानगरपालिकाको
यस्तै बिर्सिन्छ कि दुई जोड भयो।
फोहोर उठाउने गाडी। अब यहाँ डिजल हालेर चाहिँ हामी निस्किन्छौँ यहाँबाट है त।
अब घडी ब्यागमा हालेर कि छैन त्यो तिन जोड।
ल, यहाँनिर डिजल पेट्रोल।
एकदम हुन्छ होइन। अनि बाटोमा जस्तै गाडीहरूमा चाहिँ मान्छेहरूले आएर केराहरू यिनीहरूलाई खानेकुराहरू चाहिँ यसरी दिन्छ। अनि यिनीहरू चाहिँ बिचरा आएर यहाँ पुरै बस्छ। हेर्नुहोस् न, यसरी दिइरहेको छ गाडीहरू रोकेर। Look at the monkeys. अब हामी करिब करिब पटलाई आउनुको लागि 11-12 किलोमिटर बाँकी होला। अहिले 8 बजेर 35 मिनट गइसकेको छ र बस नन स्टप अगाडि बढिरहेको छ। एकदम ब्युटिफुल ब्युटिफुल हाइवे एक्सपिरियन्स भइरहेको छ बिना कुनै रुकावट। काठमाडौँ जाँदा जति बिग्रेको बाटो हुन्थ्यो, जति जाम हुन्थ्यो, यता चाहिँ त्यति हुँदैन, किनभने यता धेरै पहाडहरू छैन, पहिरोहरूको कुनै पनि खतरा हुँदैन। सो यतातिरको चाहिँ एउटा ट्राभल गर्न चाहिँ पूर्वतिरको चाहिँ अलिकति रमाइलो नै हुन्छ तराई साइडतिर ट्राभल गर्नुको लागि। सो हेर्दैछौँ अगाडि के कस्तो चिजहरू देखिन्छ, म देखाउँदै जान्छु। We are near to Katlaiya, only 14 kilometer away from the current place. है। So beautiful view छ, जङ्गल चारैतिर जङ्गल, बिचमा बाटो, बस कुदिरहेको छ नन स्टप अगाडि। बाटोहरू एकदम राम्रो मेन्टेनेन्स गरेको छ, खाल्टो खुल्टो छ भने यसरी बनाएर चाहिँ सहज बनाइदिएको छ। हाइवे भनेको यस्तै हुनुपर्छ है, नन स्टप, जामसाम नहुने, बाटो राम्रो। सो अब चाहिँ यहाँनिर चाहिँ होटलहरू आउँछ, चुरिया पहाड छ यहाँ चाहिँ। अब त्यहाँ अगाडि होटलहरू छ। ट्राभल गर्दा चाहिँ यतातिर पर्सनल ट्राभल, फ्यामिली ट्राभल गर्दा कारहरूमा चाहिँ यतातिर खाँदा एकदम दामी के भन्छ खानाहरू पाउँछ। यहाँ चाहिँ अमरेशगढ फुड भन्दो रहेछ। यतापट्टि चाहिँ चुरिया पहाड छ, ल हेर्नुहोस्, यता पहाड छ। अनि यहाँनिर चाहिँ होटलहरू छ। यहाँ खानाहरू चाहिँ बवाल पाउँछ, एकदम मिठो पाउँछ। अब हामी यहाँ रोक्न चाहिँ रोक्दैन होला, तर यो ठाउँमा चाहिँ यदि हजुरहरू कोही भिजिट गर्नुहुन्छ भने यो ठाउँमा चाहिँ आएर एकदम ताजा राम्रो खाना खान सक्नुहुन्छ। Look at this beautiful mountain है, बवाल छ क्या यहाँबाट चाहिँ भ्यूहरू। साइडमा hotel Raxaul 43 kilometer from current place है। अहिले जुन म यहाँ चुरिया पहाडको नजिकै छु र यहाँबाट चाहिँ 43 kilometer Raxaul border, Raxaul Birgunj border. So well बवाल भ्यू। यहाँबाट चाहिँ तपाईँहरू यस्तो बवाल पहाडहरू देख्नुहुन्छ कि यो चुरिया पहाड भन्छ यतातिर चाहिँ है। र इमिवे बन्टाईको गीत पुरै लागिरहेको छ है। सो हामी चाहिँ गीत सुन्दै भ्यूहरू देखाउँदै अगाडि बढिरहेको छौँ। Beautiful view from दामी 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 टर्न रहेछ, टर्न रक्सौल 38 किलोमिटर। र अहिले चाहिँ हामी आइसकेको छौँ, कहाँ आइसकेको छौँ एकछिन है, म यसो हेर्छु। साइनबोर्ड यहाँ एउटा सानोतिनो बजार रहेछ। अब हामी बिस्तारै बिस्तारै मधेसतिर लाग्दैछौँ, तराईबाट मधेस है। सो मधेसको भाइब आउँछ, इन्डियाको भाइब आउँछ। अब त्यो बिस्तारै बिस्तारै पत्ता आइसकेपछि चाहिँ साइन बोर्डै छैन यार, पसलहरू मात्रै हुन्छ होला। अब यहाँ अगाडि देखेको छ नि, यहाँ टन्नै अम्लेसगञ्जहरू जस्तो छ यहाँ चाहिँ। यो चाहिँ नेपालको झन्डा यहाँ, अनि यो नेपाल ओइल कर्पोरेसन होला, नेपाल ओइल नेपाल आइल निगमै रहेछ यहाँ। सो यहाँ चाहिँ यो अम्लेसगञ्जै हो होइन। अनि यहाँ चाहिँ नेपाल आइल निगमको ऊ छ। अब यहाँबाट चाहिँ यस्तो बाटो एकदम फराकिलो छ ल हेर्नुहोस् है, नन स्टप सिधा बाटो छ अनि एकदमै फराकिलो बाटो पनि छ यहाँबाट चाहिँ। सब नेपालमा अल ओभर नेपाल जाने पेट्रोल डिजलहरू, फ्लाइटको जुन इन्धनहरू सबै यहीँबाट जान्छ। र यहाँबाट जस्तो वाइड बाटो छ, स्ट्रेट बाटो छ है। यो बाटो चाहिँ 40को स्पिड रहेछ, लेख्न चाहिँ लेखाएको छ तर 40को स्पिड चाहिँ हुँदैन। यहाँ चाहिँ अलमोस्ट मान्छेले ड्राइभरहरूले 60-70को स्पिडै हानेको हुन्छ, किनभने स्ट्रेट बाटो छ, अलिकति फराकिलो बाटो छ। सो हामी चाहिँ अहिले अम्लेसगञ्ज क्रस गरेको छौँ र समय 9 बज्नको लागि 5-10 मिनट बाँकी छ। अब हाम्रो नेक्स्ट ठुलो बजार भनेको पतलैया नै हो जस्तो छ। दामी छ बाटो है। अहिले चाहिँ हामी पर्सा राष्ट्रिय निकुञ्ज छौँ। यो चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज रहेछ। चितवन राष्ट्रिय निकुञ्जबाट हामीहरू अहिले पर्सा राष्ट्रिय निकुञ्जमा आइसकेको छौँ र सुमधुर यात्रा भइरहेको छ। अहिले 9 बज्न लागिसक्यो। बाटो एकदम दामी छ।
एउटा मात्रै बाघ थियो कि अरू पनि थियो? अरू छ अरे। 40वटा परेको अरे
अहिले हामी पर्सा राष्ट्रिय निकुञ्जमा छौँ है त। 6:15 बजेबाट यात्रा गरेको, अहिले 9 बजे हामी अहिले पर्सा राष्ट्रिय निकुञ्ज पतलैया नजिक लगभग 4 किलोमिटर पतलैया, यहाँबाट चाहिँ 4 किलोमिटर जति, 5 किलोमिटर जति होला।
मारेर होइन, मारेर मिल्दैन नि बाघ। घाइते बनाएर घाइते बनायो कि घाइते बनाउनको लागि यहाँबाट भागेर
सो अपडेट पर्सा राष्ट्रिय निकुञ्ज अब हामी क्रस गरिसकेको छौँ र पतलैया जस्ट 15 सेकेन्डमा हामी पुग्छौँ पतलैया। ल ठ्याक्कै 9 बजे हामी पतलैया आइसकेको छौँ। र म यहाँबाट चाहिँ यता जनकपुर जाने, गौर जाने, रौतहट जाने यताबाट म देखाउँछु। जस्तै मुगलिनबाट चाहिँ चितवन र पोखराहरू जाने छुट्टिन्छ, त्यस्तै यहाँबाट पनि यसरी गाडीहरू छुट्टिन्छ। र तपाईँहरू देख्न सक्नुहुन्छ स्क्रिनमा पतलैया बजार, राष्ट्रिय झन्डा छ बिचमा।
खानाको पछि लानु दुःख पाइन्छ गाडी।
सो यतातिर गयो भने चाहिँ जनकपुरहरू जाने यता हो र वीरगन्जहरू जाने यताबाट हो।
त्यो गाडी त्यहाँ रोकेको छ, त्यहाँ
सो गाडी एकछिन यहाँ अब मान्छेहरू झर्दै हुनुहुन्छ। सो झन्डा एकदम फैरिरहेको छ। सो यताबाट चाहिँ जनकपुरहरू जाने बाटो यो हो, जनकपुर अनि त्यसपछि बर्दिवासहरू यताबाट जान्छ। अनि यताबाट चाहिँ वीरगन्ज बोर्डरहरू जानु पऱ्यो भने चाहिँ यो बाटो जाने हो। सो यस 2-3 मिनटको ब्रेक रोकाएपछि अब हामी फाइनली जाँदैछौँ वीरगन्ज पतलैयाबाट। सो यहाँनिर चाहिँ साइनबोर्ड छ कलैया, कलैया पनि 31 किलोमिटर रहेछ यहाँबाट। त्यसपछि आइसिपी भन्ने ठाउँ 28 किलोमिटर रहेछ पतलैयाबाट। So we are heading to Birgunj right now है। हामीहरूको यात्रा अगाडि बढ्दैछ नन स्टप।
बिहानको एकदम दामी दामी भ्यू छ, मौसम पनि एकदमै राम्रो छ, धेरै गर्मी पनि छैन, जाडो पनि छैन, पानी पनि परेको छैन, कुनै जाम छैन, कुनै अवरोध छैन। र हामीहरू गइरहेको छौँ वीरगन्ज। अब यहाँबाट अलमोस्ट आधी घन्टामा हामी पुग्छौँ होला वीरगन्ज। अब खासै धेरै टाढा छैन वीरगन्ज, यहाँबाट लगभग 25 किलोमिटर मात्र छ वीरगन्ज। अब म तपाईँहरूलाई देखाउँछु बिस्तारै बिस्तारै। अब यतातिर आइसकेपछि चाहिँ अब हल्का इन्डियनको भाइब आउँछ कि, अलिकति त्यस्तै त्यस्तै टाइपको घरहरू हुन्छ इन्डिया बिहारको टाइपको, किनभने यो बोर्डर हो नि त, बोर्डर नजिकै नजिकै आउँदैछौँ हामी। बाटो चाहिँ बबाले बनाएको छ यतातिर, बाटो चाहिँ एकदमै दामी छ, यस्तो दामी बाटो छ ल हेर्नुहोस्। गीत पनि यस्तो बवाल बवाल बजाउँछ। खड्केश्वर बसमा चाहिँ अहिलेसम्म चढेको बसहरूमध्ये चाहिँ एकदम गीतहरू चाहिँ राम्रो राम्रो बजाएको, एकदम चलेको चलेको गीतहरू चाहिँ यही बसमा हो जस्तो लाग्छ कि। So yes guys, look at the Katlaiya बजार है। राति पुरै झलल हुँदो रहेछ ल। यहाँ एउटा ठुलो फ्याक्ट्री रहेछ, पुरै बत्ती छ, देख्न सक्नुहुन्छ यस्तो पोलमा बत्ती, राति चाहिँ एकदम बवालै यहाँ उज्यालो हुन्छ होला कि। सो यहाँ चाहिँ फ्याक्ट्रीहरू छ। अब बिस्तारै बिस्तारै औद्योगिक क्षेत्रहरू सुरु हुन्छ। हेटौँडाबाट यता आउँदा आउँदा धेरै फ्याक्ट्रीहरू छ, धेरै धेरै कम्पनीहरू छ। सो यहाँ पनि एकदम ठुलो कम्पनी रहेछ। अब के को कम्पनी त्यो मैले चाहिँ डिटेलमा हेरिनँ, बोर्ड थियो, तर यो कुनै फ्याक्ट्री नै होला। बजारको बिचमै छ फ्याक्ट्री, ठुलो क्षेत्रफल ओगटेर बनाएको रहेछ। सो हल्का पानी पनि पर्ला पर्ला जस्तो पनि भएको छ, आकाशमा बादलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी कुनै पनि बेला पर्न सक्छ यात्राको दौरान, अहिलेसम्म चाहिँ परेको छैन। र यता पनि सानोतिनो कोही फ्याक्ट्री, सानोतिनो त के भन्ने, ठुलै फ्याक्ट्री रहेछ, ठुलै फ्याक्ट्री छ यता पनि। सो यस, त्यो अघि मैले देखाएको यो चाहिँ जगदम्बा स्टिल रहेछ, जगदम्बा स्टिल भन्ने ठाउँ रहेछ। र गाइस सिमरा, कतलाई कट्ने बित्तिकै हामी सिमरा आइसकेको छौँ। कतलादेखि सिमरा खासै टाढो रहेछ, कतलादेखि सिमरा खासै टाढो रहन्छ है, जस्ट 5 मिनट, 5 मिनटको एरियामा यो चाहिँ सिमरा भन्ने ठाउँ आइपुगिसकेको छ अहिले।
झर्ने बेला भएन।
ल अब हामी सिमरादेखि लागिसकेको छौँ। सिमरामा चाहिँ अलमोस्ट 30% मान्छेहरू चाहिँ झर्नुभयो है। अब चाहिँ अलिकति थोरै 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 मान्छेहरू झर्दै जानुहुन्छ, किनभने धेरै मान्छेहरू बोर्डरसम्म नपुग्ने पनि हुनुहुन्छ, किनभने होइन अगाडि अगाडि झर्ने पनि हुनुहुन्छ नि त। सो यो भित्र पनि एउटा कम्पनी फ्याक्ट्री नै छ जस्तो छ। I want to see what is company name. Private limited रहेछ, ठुलो एरियामा छ अरे एरिया। कति केटा छैन नि होसैमा, पोखरा छैन नि होसैमा। कस्तो राम्रो बाटो बनाएको यार, पहिला म आउँदाखेरि यस्तो नराम्रो बाटो हुन्थ्यो त है। अहिले म अलमोस्ट कति वर्षपछि, धेरै वर्षपछि म यता आएको, लगभग 8-10 वर्षै होला। र राम्रो डेभलप भएको रहेछ, मलाई एकदमै खुसी लाग्यो यो जुन डेभलपमेन्ट देखेको। डेभलपमेन्ट भन्नाले बाटोघाटो चाहिँ मैले अहिले बाटोको कुरा गर्दैछु। मैले चाहिँ भरतपुरमा मात्रै देखेको थिएँ यस्तो बाटो, किनभने काठमाडौँतिर पनि देखाएको थिएँ। अहिले चाहिँ नेपालको अलमोस्ट हरेक ठाउँमा बाटोघाटो चाहिँ हाइवेहरू चाहिँ एकदम राम्रो बनाएको रहेछ। बजनी, बजनी अहिले हामी बजनीमा प्रवेश गरेको छौँ र पोखरा पृथ्वी चोकैमा, गोरा पृथ्वी चोकैमा।
भएको।
अहिले 9:15 हुन लाग्यो, 9:10 9:12 भइसकेको छ। सो हामीहरू अगाडि बढ्दैछौँ, हाम्रो यात्रा जारी छ। हाम्रो यात्रा यो बसमा चाहिँ वीरगन्जसम्म रहन्छ। सो यहाँबाट कलैया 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 कति किलोमिटर रहेछ? जम्मा 26 किलोमिटर, वीरगन्ज जम्मा 16-17 किलोमिटर। भनेपछि हामी अब लगभग आधी घन्टाभित्र हामी वीरगन्जमा झर्छौँ। 9:30सम्म हामीले झर्ने एउटा आकलन गरेको थियो, तर 10-15 मिनट बिचबिचमा मान्छेहरू झर्नु भयो है। सो यहाँ चाहिँ पुरै सोलर बत्ती।
कस्तो धुवा पुरै
सो यहाँ चाहिँ एउटा कुनै जगदम्बाकै रहेछ यहाँ स्टिल फ्याक्ट्री।
जगदम्बा
सो धुवा यो लल्का खोला पुल आइसकेको छौँ, लल्का खोला
लडिन्छ बाबु, त्यो माला छोडिन्छ, मालामा नसमात।
यात्रा जारी छ।
यतै रोकिदिनु है, यहीँ रोक्नु। यही हो पहिलो एक नम्बर हल पहिला यहीँ थियो जयशक्ति हल, त्यो त भत्काइहाल्यो।
ल
गोकुलिया रोड पनि भन्छ।
नयाँ बन्यो होला नि त।
नयाँ छैन यहाँ।
उसलाई काउन्टरको मान्छेले जा त भन्दैन।
छाता पिपरा भन्ने ठाउँ आइसकेको छ। यहाँबाट रक्सौल 18 किलोमिटर, वीरगन्ज मात्र 13 किलोमिटर। फ्याक्ट्रीहरू एकदमै एकदमै धेरै मात्रामा छ यो फ्याक्ट्रीहरू। यतातिर चाहिँ सिमेन्ट फ्याक्ट्रीहरू, स्टिल फ्याक्ट्रीहरू, त्यसपछि यो चिउराहरू बनाउने अनि यो चिनीहरू बनाउने फ्याक्ट्रीहरू सबै यतातिर छ। यतातिर बस्ती अलि सानो छ, पातलो छ, धेरै ठुलो बस्ती छैन। त्यही भएर फ्याक्ट्रीहरू चाहिँ यता बनाउँदा राम्रो हुन्छ कि, त्यही भएर चाहिँ यहाँ फ्याक्ट्रीहरू चाहिँ एकदमै धेरै मात्रामा देख्न सक्नुहुन्छ। सुरुमा पनि एउटा के फ्याक्ट्री छ, ठुलो फ्याक्ट्री छ।
हेलो
अब हामी जितपुर आउँछौँ एकछिनमा,
हेलो अङ्कल, अरे हामी कता कलैबाट फर्क्यौँ कि वीरगन्जबाट हो?
10 मिनटमा जितपुर आइपुग्छ। जितपुरपछि वीरगन्ज।
वीरगन्जबाट फर्क्यौँ। ए ल यता नितनपुर मोबिल किन्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो। यहाँ नितनपुर पुगेँ। भोल्भो लाइन होइन मोबिल? अनि मोबिल के अरे घट्यो यार त्यसको।
फोहोरहरू चाहिँ छ है यतातिर, राम्रो फोहोरहरू चाहिँ, प्लास्टिकहरू चाहिँ एकदमै।
ल अङ्कल मोबिल लाइन घट्यो त यार।
कति छ
यो कुनै कम्पनीको घर जस्तो छ यहाँ,
त्यो भएर अस्ति हालेको के तल भने
के भएर खाएको गाडी बनाइ पनि छ।
Nepal Shalimar metals private limited.
हाले 2 दिन त भयो नि।
कति 1 लिटर हाले?
अँ पुरै हाल्थ्यो एक लिटर। ओह्रालोमा हो, बोरा उकालोमा परेर हो कि भनेर भनेको, आज ठिक्क ठाउँमा थियो।
यतातिर चाहिँ खतरा बाटो रहेछ क्या, नन स्टप यसरी जाने एकतिर आउने उतातिरबाट, बिचबाट यस्तो गरेको छ।
15-15 सेकेन्डको। मैले अस्ति भिडियो गर्दै थिएँ, यिनीहरूले हालिसकेको।
बाटो पनि फराकिलो है।
अहिले मान्छे प्याक भएको थिच्नु पर्छ नि भन्छ।
वीरगन्ज मात्र 12 किलोमिटर यहाँबाट
ध्यानै आउँदैन, भिडियो बनाउनु
वीरगन्जसम्म 12 किलोमिटर।
अगाडि सिटतिर त टक्क निकाल
हालिरहेको थियो, देखाउने र पुरै हालिरहेको।
खालि त देखाउनु अरू मान्छेको फोटो
ठ्याक्कै हामी 9:35 चाहिँ वीरगन्ज आइसकेको छौँ। करेक्ट टाइममा हामी आएको छौँ वीरगन्ज। र यो वीरगन्ज बजार देख्न सक्नुहुन्छ तपाईँहरू। र भित्र चाहिँ बस पार्क छ, हामी बस पार्कबाटै चढ्छौँ। अब हामी यहाँबाट चाहिँ बोर्डर क्रस गर्नुपर्ने हुन्छ। अब right now we are in Birgunj bus park. अगाडि वीरगन्ज बस पार्क साइड साइडमा होटलहरू छ। राइट now 9:35 गएको छ र हामी इन्डिया जाँदैछौँ।
मैले चाउचाउ चाहिँ लैदिने भनेको ए फोन गरिदिनु न उनीहरूलाई।
आमा हुनुहुन्छ, छेमामा, विधान, मिमी र म, हामी पाँचजना चाहिँ हामीहरू
भित्र पस, भित्र।
इन्डिया जाँदैछौँ। सो अहिले चाहिँ हामीहरू आइसकेको छौँ इन्डिया नेपालको बोर्डरमा। बोर्डर चाहिँ अलिकति अगाडि छ र हामीहरू चाहिँ यो रिक्सामा, के रिक्सा हो, अटो रिक्सा हो, अटो रिक्सामा हामीहरू जाँदैछौँ। र यहाँ अगाडि नेपालको चेकिङ हामी जस्ट पार गऱ्यौँ। अब यो भिडियो चाहिँ म दुईवटा पार्टमा हाल्छु, इन्डिया टु नेपाल जोर्नी, किनभने भिडियो अलिकति लामो हुन्छ।
यता आयो गेट आयो।
र हामी चाहिँ फाइनली यो बोर्डर गेटमा चाहिँ आइसकेको छ। यो साइड नेपाल हो, वीरगन्ज लेखेको छ। र हामी चाहिँ फाइनली, र यो चाहिँ इन्डिया। अब हामी चाहिँ फाइनली इन्डियाको ल्यान्डमा हामी प्रवेश गरिसकेको छौँ।
ए हात मिलाएको छ। इन्डियाको र नेपालको
सो गाइज, अहिले हामी चाहिँ इन्डियाको ल्यान्डमा छौँ। हामी इन्डियाको भूमिमा प्रवेश गरिसकेको छ। र सिन के हो भयो भन्दाखेरि पहिला पहिला चाहिँ के गर्थ्यो, हामी वीरगन्जबाट गाडी लियो भने डाइरेक्ट रक्सौल उतैसम्म लिएर जान्थ्यो। तर अहिले चाहिँ त्यस्तो सिस्टम रहेछ। अहिले चाहिँ यहाँ नेपाल बोर्डरमा मात्रै झापिँदो रहेछ उहाँ वीरगन्जबाट। ठ्याक्कै अब यहाँबाट अगाडि पुल छ, अनि यहाँबाट चाहिँ इन्डियाको अटो, इन्डियाको गाडाहरूले, त्यो टाँगा हुन्छ नि घोडावाला, त्यो टाइपको गाडीहरूले चाहिँ उता इन्डिया लिएर जाने रहेछ। मेन हामी अब ट्रेनमा पाएनौँ, हामी बसमा जाँदैछौँ। सो मिमी आमाहरू, विधानहरू र एउटा मेरो चाहिँ लगेज छ, लगेज लिएर अब हामी अगाडि बढ्दैछौँ। अब यहाँबाट चाहिँ हामीले इन्डियाको अटोहरूमा जानुपर्ने हुन्छ। यहाँ विधानले चाहिँ टाँगामा जाने भन्दैछ, अब जे पाउँछ त्यहीमै जाने हो होइन। हामी चाहिँ अब यहाँबाट अर्को गाडी लिएर चाहिँ बस स्टेसनसम्म जानेछौँ। र यस्तो छ बोर्डर, यो पुल। अब हामी यो गाडीमा चाहिँ बोर्डरसम्म जानेछौँ। यहाँ पनि छ भाइ एउटा ब्याग। हाम्रो देशको झन्डा फरफराइरहेको छ, यसरी फरफराउनु पर्नेछ। र अब यहाँबाट चाहिँ म अर्को भिडियोमा अर्को पार्ट बनाउनेछु। यहाँसम्मको भिडियो एउटा पार्टमा आउनेछ। नेपालदेखि यो इन्डियाको जोड्नेको दुईवटा पार्ट हुन्छ। यो टाँगा हेर्नुहोस्। अब नेक्स्ट पार्ट, नेक्स्ट भिडियोमा चाहिँ